टिकटक लाइभमा बसिरहेकै बेला 23 वर्षीय सुन्दर युवतीको गोली हानी हत्या गरिएको छ। यो डरलाग्दो घटना मेक्सिकोको हो। मेक्सिकोकी 23 वर्षीय सामाजिक सञ्जाल इन्फ्लुएन्सर भ्यालेरिया मार्केजको टिकटक लाइभमा स्ट्रिमिङ गर्दै गर्दा गोली हानी हत्या गरिएको छ। उनको ब्युटी सलुनमा एकजना पुरुष प्रवेश गरी उनलाई गोली हानेका थिए। हत्या गर्नुको कारण अहिलेसम्म खुलेको छैन, तर यसलाई लैङ्गिक हिंसाका कारण गरिएको फेमिसाइडको रूपमा अनुसन्धान गरिएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार मेक्सिकोमा हरेक दिन औसतमा 10 जना महिला वा बालिकाहरू आफ्नो पार्टनर वा पारिवारिक सदस्यबाटै मारिने गर्छन्। घटना हुनु अघि भ्यालेरिया एक टेबलमा बसेर एउटा स्टफ जनावर समात्दै आफ्नो ब्युटी सलुनबाट टिकटकमा लाइभ गर्दै थिइन्। केही सेकेन्डमा उनीमाथि गोली हानिएको थियो। त्यसपछि भिडियो अर्को व्यक्तिले फोन उठाएर लाइभ बन्द गरेपछि मात्रै रोकिएको हो। स्थानीय मिडियाका अनुसार एक पुरुष उपहार दिने नाटक गर्दै आएर उनलाई गोली हानेका थिए। अभियोजन कार्यालयले हालसम्म कुनै पनि अपराधीको नाम सार्वजनिक गरेको छैन। टिकटक र इन्स्टाग्राममा झन्डै 2 लाख फलोवर्स भएकी भ्यालेरियाको मृत्युले उनका प्रशंसकहरू स्तब्ध भएका छन्। राज्यको अभियोजन कार्यालयका अनुसार घटनाको फरेन्सिक अनुसन्धान भइरहेको छ।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.